पूर्ण रूपमा बाटोमा आएर फुलमालाले खादाले स्वागत गर्नुभएको छ, सम्मान गर्नुभएको छ। नैतिक रूपमा चाहिँ विजय बनाएर प्राविधिक विजयका लागि 21 फागुन 21 कुर्नुपर्ने परिस्थिति सिर्जना भएको छ। निर्वाचनमा भइरहँदा निर्वाचनको एउटा प्रतिनिधिप्रति केही प्रश्नहरू छन्, त्यसका अतिरिक्त थुप्रै खाले उमङ्गहरू छन्, उत्साह छन्, त्यसले मलाई उत्साहित बनाएको मात्रै। नीति र नेतृत्व फेरेर त काङ्ग्रेस आएछ नि त, विध्वंस गरेको छैन, उसले त परिवर्तन स्वीकारेको छ। आम बुझाइमा के हो भने नयाँ भनेको नेपाली काङ्ग्रेस हो, परिवर्तित काङ्ग्रेस हो। पुरानो भन्दैमा छोडिदिने हो भने त हाम्रो घरका बाबाआमा छोडिदिने, इतिहास छोडिदिने, जति हुनुपर्थ्यो आम नागरिकले अनुभूत गर्ने गरेर जे जे परिणाममा आउनु पर्थ्यो त्यो कमी भयो, भएन होइन।
माहौल, चुनावको माहौल चाहिँ आइरहेको छ होइन, राम्रो यो नोमिनेसन दर्तापछि तपाईँ यो अब हामीले घर दैलो अभियानमै भेट्यौँ होइन, सुरुमा चाहिँ तपाईँको यो अभियान कसरी चलिरहेको छ, कस्तो प्रतिक्रिया पाउँदै हुनुहुन्छ, यहीँबाट सुरु गरौँ है।
एकदम राम्रो। विशेष धन्यवाद। म घर दैलो गरिरहँदा यहाँको मतदाताहरूले, यहाँको जनसमुदायहरूले गरेको स्वागत, मैले मतदातासँग मत मागिराखेको छु कि विजय भइसकेको उत्सव मनाएको छु जस्तो मलाई चाहिँ छुट्याउनै गाह्रो हुने हिसाबले चाहिँ उहाँहरूले यस्तो खाले स्वस्फूर्त रूपमा बाटोमा आएर फुलमालाले खादाले स्वागत गर्नुभएको छ, सम्मान गर्नुभएको छ। नैतिक रूपमा चाहिँ विजय बनाएर प्राविधिक विजयका लागि 21 फागुन 21 कुर्नुपर्ने परिस्थिति सिर्जना भएको छ। यसले गर्दा मलाई उत्साही बनाएको छ, निर्वाचनमा जानको लागि चाहिँ अझ धेरै प्रेरित गरेको छ भन्ने लाग्छ मलाई।
यो माहौल देखेर नै तपाईँलाई त्यस्तो विजय भएको उत्सव भएको कि अरू कुनै त्यस्तो आधारहरू पनि छ?
आधारहरू भनेको त सबभन्दा पहिला टोटल जनसङ्ख्याको आधाभन्दा बढी महिला हुनुहुन्छ, मतदाता पनि आधाभन्दा बढी महिला हुनुहुन्छ। एक महिलाहरूको उत्साहजनक सहभागिता छ। अग्रजहरूको, नेपाली काङ्ग्रेसका पुराना अग्रजहरू जसलाई मैले 7 सालको क्रान्तिका बेलामा लडेका अग्रजहरूदेखि नेपाली काङ्ग्रेससँग रहेर लामो ऐतिहासिक पृष्ठभूमि बनाएकाहरू चाहिँ बाहिर निक्लेर उहाँहरूले चाहिँ ल यो मार्गमा लाग, यसरी हिँड बस भनेर भनिरहनु भएको छ। नवजवान भाइ बहिनीहरू निस्किनु भएको छ, साथमा सँगै हुनुहुन्छ। यी सबै आधारहरूले हेरिरहँदा निर्वाचनलाई चाहिने मतदाताहरू यिनै यिनै हुन्। तर मतदाता मात्रै नभएर अरूको पनि आम समर्थन देखिरहँदा चाहिँ उत्साही बनाएको छ।
भनेको नेपाली काङ्ग्रेसको जुन सङ्गठनात्मक शक्ति छ, नेपाली काङ्ग्रेसको जुन विरासत छ, त्यस प्लस चाहिँ त्यो महिला पनि सङ्ख्याको पनि तपाईँले कुरा गर्नुभयो। यसबाहेक तपाईँको अलिकति जुन चुनावी प्रचारको क्रममा चाहिँ अरू व्यक्तिगत अलिक प्रचारहरू होइन, जुन काम चाहिँ अलिक ओझेलमा थियो कि जस्तो पनि फिल भएको छ, त्यसको त्यो पनि थियो कि भन्ने लाग्छ तपाईँलाई?
पहिला त यो सबै उत्साह आउनुको पछाडि मेरो उम्मेदवारीको अतिरिक्त भर्खरै मात्र नेपाली काङ्ग्रेसले 2007 सालको आन्दोलनदेखि 17 सालको आन्दोलन, 36 सालदेखि 42 सालको सत्याग्रह, 2046 सालको जनआन्दोलनपछि मुलुकमा सशस्त्र द्वन्द्व चल्यो 10 वर्ष। त्यो द्वन्द्वलाई शान्ति प्रक्रिया मार्फत रूपान्तरण गर्ने काम पनि नेपाली काङ्ग्रेसले गर्यो र भर्खरै मात्रै नवजवान भाइ बहिनीहरूले चाहिँ देशभित्रको व्यथितिका विरुद्ध, भ्रष्टाचारका विरुद्ध एउटा खाले अभिमत, एउटा आन्दोलन गर्नु, एक आक्रोश पोख्नुभयो। त्यसको पनि नेपाली काङ्ग्रेसले दोस्रो विशेष महाधिवेशन माध्यमबाट चाहिँ सम्बोधन गर्यो। सम्भवतः नेपालका राष्ट्रिय पार्टीहरूमध्ये पहिलो पार्टी जसले चाहिँ हिजोदेखि 7 सालदेखि हिजो राणा विरुद्ध, पञ्चायत विरुद्ध मात्रै लडेन, हरेक खाले आन्दोलनको, हरेक खाले परिवर्तनको चाहिँ नेतृत्व गर्यो। त्यो पार्टी अहिले आफूलाई पूर्ण परिवर्तन गरेर चुनावमा आइरहँदाखेरि चाहिँ एउटा उत्साह, त्यो पार्टीप्रतिको विश्वास, श्रद्धा अझ धेरै आम पब्लिकमा बढेको छ। भने अर्को कुरा अघिल्लो यहाँले सोधे चाहिँ मैले काम गरेँ, म राजनीतिक रूपमा 2042 सालको सत्याग्रहपछि विद्यार्थी फिक्स मङ्गीको विषयलाई लिएर म नेविसङ्घको राजनीतिबाट पार्टी प्रवेश गरेको अथवा त्यो विचारसँग जोडिएको मान्छे। म चाहिँ राजनीति सिद्धान्त मात्रै होइन, सिद्धान्तको अतिरिक्त राजनीति भनेको व्यवहार पनि हो, सेवा पनि हो भन्ने भावले म सेवामा भएँ। सेवामा रहँदा म चर्चा चाहिनँ, चर्चाको लागि सेवा गरेको थिइनँ। त्यसैले गर्दा तपाईँले अहिले भने चाहिँ चर्चाको लागि होइन, मेरो आत्मसन्तुष्टिका लागि मैले काम गरेको थिएँ कि मभन्दा कम अवसर प्राप्त गरेकाहरू, कम भाग्यमानीलाई भाग्यमानी बनाउने, अवसरवान बनाउने, म विश्वेश्वर प्रसाद कोइरालाको सिद्धान्तबाट अभिप्रेरित थिएँ। त्यही कर्म मैले समाजसेवाको माध्यमबाट समाजमा गरेँ र अहिले यो चर्चा मैले चर्चा चाहन होइन, किन यो जुन उत्साह जे देखिरहेको छु, म निर्वाचनमा छु। निर्वाचनमा भइरहँदा निर्वाचनको एउटा प्रतिनिधिप्रति केही प्रश्नहरू छन् धेरै, तर त्यसका अतिरिक्त थुप्रै खाले उमङ्गहरू छन्, उत्साह छन्, त्यसले मलाई उत्साहित बनाएको मात्रै।
तपाईँलाई आफ्नो प्रतिस्पर्धीहरू बारेमा त जानकारी छ, त्यसबारेमा धेरै भन्नु पर्दैन होइन?
जानकारी छ।
हजुर, उहाँहरू जो प्रतिस्पर्धी हुनुहुन्छ उहाँको पनि त त्यस्तै दाबीहरू छन् जस्तो परिवर्तनको विशेषतः।
के परिवर्तन? परिवर्तन मैले देखेको परिवर्तन मैले होइन, आम नेपालीले अनुभूत गरेको परिवर्तनको नेतृत्व नेपाली कांग्रेस बाहेक अर्कोले गरेको छैन। सहभागी छ, अरू पनि सहभागी बनाएर जनआन्दोलन हुँदाखेरि चाहिँ नेपाली कांग्रेसले नेतृत्व गरे पनि नेकपा कम्युनिस्ट पार्टीहरूको पनि त्यसमा आबद्धता भयो भने त्यसभन्दा पछाडिका हरेक खाले आन्दोलनको नेतृत्व गरेको नेपाली कांग्रेसभित्रमा अरू प्रतिस्पर्धामा आउने, किनभने त्यति बेला केही अगाडि हामीले एउटा चाहिँ राजनीतिक तहबाट एउटा के भयो कि हामी निर्वाचनका बेलामा गठबन्धन गऱ्यौँ। 8-10 वर्ष पार्टीका सदस्यहरूले आफ्नै पार्टीको चुनाव चिन्हमा मत राख्न पाएन। त्यसपछि कार्यकर्ताहरू रिसाए, अब त्यही पार्टीभित्र बसे, मत परिवर्तन गरे, जसको परिणामस्वरूप अहिले हामीले फरक खाले स्वरूप देख्न पायौँ। यसलाई हामीले के बनायौँ, तपाईँको एकदमै नयाँ एकदमै यो भनेर बनायौँ, त्यस्तो होइन। अहिले पुरानो पार्टी नेपाली कांग्रेसले 165 निर्वाचन क्षेत्रमा आफ्नो सिङ्गल उम्मेदवार उठाएको छ। 106 क्षेत्रमा त म जस्ता नयाँ साथीहरू चाहिँ निर्वाचनको प्रक्रियाभित्र छौँ। अब योभन्दा नयाँ, योभन्दा यसले भन्दा नयाँ अर्को कुनै नयाँ हुन्छ भन्ने मलाई लाग्दैन।
होइन, मैले भनेको नवयुवाहरूको आक्रोश थियो र त्यसलाई पनि सम्बोधन गर्यो भन्दै गर्दाखेरि नवयुवाहरूको हामी हकदार हौँ भनेर तपाईँको जो प्रतिस्पर्धी हुनुहुन्छ उहाँहरूले अलिक बढी क्लेम गरिराख्नु भएको छ नि त भन्ने सन्दर्भमा तपाईँहरू को र उहाँहरूकोमा के फरक छ त्यो क्लेममा चाहिँ भने?
तर नवयुवाहरूको क्लेम चाहिँ उहाँहरूले गरिरहँदा उहाँहरूलाई के उ छ, जस्तो नवयुवाहरूले गरेको आन्दोलन उनीहरूको सोच भनेको मान्छे व्यथिति भयो, भ्रष्टाचार भयो, गलत भयो भन्ने कुराको त उसले नीतिगत रूपमा नीति र नेतृत्व फेरेर त कांग्रेस आएछ नि त, विध्वंस गरेको छैन। उसले त परिवर्तन स्वीकारेको छ, त्यसलाई त आत्मसात गर्ने कुरा हो, त्यो कुरा उसले गरेको छ। कसैले नयाँ भन्दै नयाँ हुने, पुरानो बनाएर पुरानो हुने होइन कि, त्यो त पुरानो त इतिहास हो नि, त्यसलाई स्वीकार्नुपर्छ नि त। ऐतिहासिक पृष्ठभूमिलाई छोडेर नयाँ बनाउन सकिँदैन त। इतिहासलाई र अग्रजहरूलाई सम्मान गर्दै नयाँहरूलाई समावेश गरेर जाने कुरा बल्ल नयाँ हुनसक्छ। त्यसैले गर्दा अब कसको बुझाइमा के भयो त त्यतातिर म फर्किन चाहन्न। के आम बुझाइमा के हो भने नयाँ भनेको नेपाली कांग्रेस हो, परिवर्तित कांग्रेस हो। अहिले नयाँ सोच र नयाँ दृष्टिकोणसित चाहिँ निर्वाचनमा होमिएको कांग्रेस हो, त्यही मात्रै नयाँ हो। त्यसले गर्दा व्यक्ति नयाँ हो भने म नयाँ हो। अहिले म जस्ता 106 निर्वाचन क्षेत्रमा जाने नयाँ हो। मैले पहिलोपटक यो निर्वाचनमा आएको छु, यद्यपि म 40 वर्ष यो क्षेत्रमा काम गरेँ, वर्षका हिसाबले उमेरले नयाँ हुने हो कि सोचले नयाँ हुने हो कि केले नयाँ हुने हो? अहिले सोचले नयाँ हो भने पनि अहिले म निर्वाचनमा रहेको, म आबद्ध भएको पार्टी नयाँ हो। विचारले नयाँ हुने हो भने अहिले चाहिँ नेतृत्वमा हेऱ्यो भने महिलाहरू चाहिँ हामीले नीति निर्माण निर्णय प्रक्रियामा महिलाको सहभागिता अपेक्षा गऱ्यौँ। आज केन्द्रीय कार्य समितिभित्र उपसभापति पनि महिला हुनुहुन्छ, त्यसपछि सहमहामन्त्री महिला हुनुहुन्छ भने राष्ट्रिय पार्टीका त्यो ठाउँमा महिलाहरू अहिले पनि निर्णायक तहमा हुनुहुन्न, त्यो हिसाबले पनि यो नयाँ हो। युवाहरू त्यहाँ 20% भन्दा बढी युवाहरू नेतृत्वमा 30 वर्ष 40 वर्ष मुनिका हुनुहुन्छ, यसले नयाँ हो। दलितको सहभागिता छ, त्यसले गर्दा समावेशिताको कुरा त्यहाँभित्र छ, सीमान्तकृत समुदायको उपस्थिति छ। यी सबै कुराले मुलुकले खोलेको अहिलेको संविधान 2072 व्यवस्था गरे अनुसारको समावेशिता भएको कुरा हामीले खोजेको नयाँ त रूपान्तरणबाट आएको त सामाजिक न्याय हो, समावेशिता हो, ती कुरा यहाँभित्र छ भने यो नयाँ कि अर्को नयाँ, त्यसले अब विवेक पुरा कसैले केही भन्यो भनेर त्यसको आधारमा लाग्ने कि त्यतैतिर बहकिने कि तथ्य के हो, आधार के हो, ती कुराका आधारहरू के हुन्, आधार यो जे हो त्यसकै जगमा चाहिँ उभिनुपर्छ। उभिने ना विवेकशील मतदाताले चाहिँ यो कुरा अहिले जान्नु भएको छ। म निर्वाचनमा घुमेँ, एउटा वडा अध्यक्षको असाध्यै प्रशंसा छ, यसले चाहिँ बाटो बनाइदियो, यसले चाहिँ पुल बनाइदियो भनेको छ, एउटा प्रदेश माननीयको प्रशंसा छ। तर म यो 28 वटा घुमिरहेको सङ्घीय माननीयले गर्नु भएन भन्ने छ। मैले मेरो कुरा होइन, आम पब्लिकले त्यो भनिरहेको छ, किन भनेको छ, नगरेर भनेको छ कि गरेर भनेको छ कि, त्यो जनताले बुझ्ने कुरा हो, जनताले छुट्याउने कुरा हो। मसँग त्यो गुनासो गर्नुभएको छ कि हामी सङ्घीय बजेटबाट सङ्घीय हामीसँग जस्तो 3वटा पालिका छ, इच्छाकामना छ, गाउँ कालिका छ, भरतपुर छ, यी विकट बस्तीहरू छ, त्यहाँ चाहिँ अहिले पनि न्यूनतम आधारभूत आवश्यकता नै पुग्न नसकेका ठाउँमा त जनताको जनप्रतिनिधिको काम भनेको त जनताको चाहनाअनुसार काम गर्ने कुरा होला नि त, होइन? त्यो काम गर्न वाडाको प्रशंसा छ, प्रदेशले अलिकति बजेट दिँदा प्रशंसा छ।
यहाँ कामको कुरा अलिक पछि कुरा गरौँ। अहिले नै कुरा गर्दाखेरि चाहिँ तपाईँलाई लाग्ने अर्को उहाँहरूले भनिराखेको कुरा र तपाईँको पार्टीलाई लागेको भनेको चाहिँ धेरै वर्ष भयो, 30-35 वर्षमा के गर्यौ त, गरेनौ त भन्ने हो नि त। एकदमै सोझो प्रश्न, अलिकति आरोप चाहिँ भनौँ न। यो त फेरि कता कता त्यो नयाँ भन्दै गर्दाखेरि पुरानै रहेछ नि त, त्यत्रो वर्षसँगै रहेछ, त्यत्रो उनीहरू खोइ के गर्यो त भन्ने त भनिराख्नु भएको छ नि त।
त्यो भनेको कुरा त तपाईँले बुझ्ने कुरा होला नि त, होइन? मान्छे पुरानो हुँदैन, विचार पुरानो हुँदैन। 2007 सालमा राणा विरोधी आन्दोलन गर्दा, पञ्चायत विरोधी आन्दोलन गर्दा त्यही जगमा आज 2072को संविधान आएछ, जुन संविधानले नेपाली नागरिकलाई सार्वभौम सत्ता सम्पन्न बनाएछ। यो कसले गर्यो? नयाँले गर्यो कि त्यो पुरानै पार्टीको अस्तित्वले गरेको कारणले अहिले नयाँ भन्ने हामीहरूले चाहिँ के गर्न पाएछौँ? भएन भनेका छौँ, बेठिक गर्यो भनेका छौँ, यो पुगेन भनेका छौँ। कसको जगमा संविधान निर्माण भएको छ? त्यसले गर्दाखेरि यो भएन कुरा होइन, तर जति हुनुपर्थ्यो आम नागरिकले अनुभूत गर्ने गरेर जे जे परिणाममा आउनु पर्थ्यो त्यो कमी भयो, भएन होइन, भयो। भए नभएको भए बाटो बिज यही चितवनलाई फर्केर हेर्ने हो भने पनि मेडिकल सिटी छ, क्यान्सर हस्पिटल छ, यही हामी कालिकामा बसेका छौँ, यहीँ हेरेर पदमपुर थानान्तरणदेखि लिएर श्रद्धेय अब त्यति बेलाका प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला लगायतको उपस्थितिमा यहाँ थुप्रै काम भएको चाहिँ छैन होइन। आज शिक्षा स्वास्थ्य भएको छ, तर जति हुनुपर्थ्यो, जुन रूपमा हुनुपर्थ्यो, जसरी सहज हुनुपर्थ्यो त्यो भएको छैन। त्यसका लागि चाहिँ अब हामी चाहिँ अहिलेको परिस्थिति जुन साथीहरू युवा साथीहरूको आक्रोशबाट अब यसप्रति मलाई लाग्छ राजनीतिक नेतृत्व पनि सचेत भएको छ, सजग भएको छ, मान्छे नागरिक पनि सचेत भएका छन्, हामी जनता पनि सचेत भएका छौँ। त्यो सचेत भएको कारणले गर्दा त्यसले गर्दा पुरानो अलि उमेर भएको मान्छे चाहिँ पुरानो भयो।